अब चाहिँ के गर्नु, अब यहाँ गिटार फेला परिहाल्यो अनि गिटार बजाउनै पर्यो। Hey guys, welcome back our channel, it's me Roshan. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि
सन्चै छ।
सो आज चाहिँ हाम्रो चाहिँ बाफीकोट गाउँपालिका वडा नम्बर 3 स्यार्पु दहको टुर हुँदैछ। म, बुढी अनि दिदी हुनुहुन्छ। अनि हामी चाहिँ भर्खरै घरबाट निस्क्यौँ। घरबाट निस्केर अब हिँड्दै हिँड्दै हिँड्दैन, मौसम पनि दामी भयो फेरि। अनि चाहिँ यहाँबाट जान्छौँ जान्छौँ दह जान्छौँ। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ दहमा घुम्छौँ। भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ आज। त्यही हो, सबजनाले अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने please subscribe this YouTube channel, अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ जति सक्यो मजेदार बनाउनेवाला छु, किनभने चाहिँ अब सधैँ घरतिरको मात्रै भिडियो आउँथ्यो, अब आज चाहिँ घुम्न गएको चाहिँ भिडियो आउनेवाला छ। हेरेर साथ दिनु होला है त। अनि के छ, कस्तो लागिरहेछ त? अनि
एकदम बबाल लागिरहेछ, तर घाम छ त्यति।
तपाईँलाई कस्तो लागिरहेछ त?
एकदम राम्रो लाग्छ। मोबाइल बिर्सिन फर्किन आएन भइरहेछ।
त्यही हो, सबजना खुसी छन् स्यार्पुताल जाने भनेपछि। अनि म चाहिँ अभियसली खुसी हुने भइहाल्यो झन् होइन, म त अभियसली नै खुसी छु, एडभान्समै खुसी भनौँ न होइन। त्यहाँ जाँदैछौँ भन्ने कुरामै खुसी छु भने चाहिँ अब अरू त भन्नै परेन। पसिना आउनु लाग्यो अहिले। अनि चाहिँ बर्खामा चाहिँ यत्रो हुन्छ क्या भेरी, यहाँ यत्रो आउँछ भेरी यतातिर बर्खामा। अनि माथि स्यार्पुताल पनि पुरै ठुलो भयो होला नि। डुङ्गा चढ्ने हो, डुङ्गा चढ्ने कि नै। अब चाहिँ जे जे हुन्छ भिडियोमै हुनेवाला छ।
गऱ्यो भने के हामी दुईजना सँगै छौँ, के हुन्न।
म त पौडी खेली उठिहाल्छ क्या रे।
मलाई जानु पाउने चाहिँ के त्यो उसमा थोरै चढ्न
तिमीलाई लाइफ ज्याकेट लगाइदिउँला के भयो त नि।
म लगाउँछु नि चाहिँ।
अनि त्यही हो, आज चाहिँ एकदम सरले हामी दहमा जाँदैछौँ है। अहिले चाहिँ हिँड्दाखेरि सास फुलिन्छ। अनि हामी कहाँ जान्छौँ, कसो गर्छौँ, के गर्छौँ सबै यहीँ भिडियोमै हुनेवाला छ, हेरेर साथ दिनु होला है त। बिचबिचमा भ्यूहरू देखाउँदै हिँड्नेवाला छु। हामी चाहिँ खोली बर्खाभन्दा माथितिर आयौँ। अनि यताको चाहिँ भ्यू सर्लक्क देखाउँछु एकचोटि। भ्यू चाहिँ बवाल देखिन्छ नि भ्यू यार। अनि चाहिँ यो तल खोला छ नि, यो खोलालाई चाहिँ दही खोला भन्छ क्या। यो खोला चाहिँ एकदम सौलो हुन्छ क्या, माथि दह चाहिँ निलो हुन्छ होइन। अनि यो खोला चाहिँ एकदम सेतो क्या, हेरौँ न खान्छ कस्तो दामी देखिन्छ क्या। अनि त्यही भएर यो खोलाको नाम चाहिँ दही खोला भन्छन् होइन, तिल्चे खोला पनि भन्छन्, तर खास दही खोलो भन्छन् यसलाई चाहिँ। यसमा माछाहरू पनि हुन्छ, ठुल्ठुलो हुन्छ माछा चाहिँ। अब चाहिँ यो असोज यो दसैँको टाइममा चाहिँ एकदम मार्छन् यो खोलामा माछा त्यति बेला चाहिँ। अब दहको पारिपट्टिको भ्यू पनि हेरौँ न एकचोटि सर्लक्क बारे। यहाँ हरियो साउनमा कुर्ता लगाएर हिँडिरहेछन्। जस भ्यूहरू हेराउँदै हिँड्दै हिँड्दै अब हिँडिरहेछौँ। अब कति बेला पुग्छौँ त्यही हो। जस आज चाहिँ एकदम अरू दिनभन्दा नेक्स्ट लेभलको भिडियो आउनेवाला छ नि है। पसिनै पसिना भएर आइपुग्यो, पसिनै पसिनाले कस्तो भयो। अनि चाहिँ हामी फाइनल्ली फाइनल डेस्टिनेसन पुग्न पुग्न लाग्यो। सो let's see, आफूलोग पनि हेर्नुहोस्, आइपुग्यो। अब यहाँ जान्छौँ हामी यहाँबाट उता दहमा, त्यहाँसम्म चाहिँ पुग्यो मजाले। त्यही हो, आनन्दले। एउटा ढुङ्गो ल्याउनु मलाई अलिक पर हाल्ने। अनि चाहिँ यहाँको नियम चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ ढुङ्गा चढाउनु पर्छ क्या आयो बेलामा।
यहाँ चाहिँ डुङ्गा चढाउनु पर्छ। अनि स्यार्पुतालको नजरा पनि देखाउँछु एकछिनमा म।
कस्तो सबै
आया, यहाँ कोही भेटाउन दिन्न नि यार।
चढेर माथिसम्म
आइपुग्यो यहाँ।
भरि।
अनि स्यार्पुताल अब देखाउँछु म, एकछिन हेर्छु पहिला अनि देखाउँछु, हेरौँ।
आउने भोलि आउँछु भने भोलि भन्छ, पर्सि आउँछु भने भोलि भन्छ, कहिले आउँदै भने होला।
है अब यहाँबाट स्यार्पुताल हेरौँ सँगै होइन। ल आम्मा, खतरा छ क्या स्यार्पुको गाउँ होइन। अनि यो स्यार्पु त आइपुग्यो, बबालै छ यार एरिया त, आम्मा मजा आयो। अब रोकेर मजाले बसेर हेरौँला होइन। अब चाहिँ यसलाई चाहिँ क्यामेरा रोक्छु है। अब चाहिँ हामी डुङ्गा चढ्न लाग्यो। Let's see, ढोकिन्छ र नत्र पल्ट्यो होला।
यहाँ त राम्रो छ क्या
अब चाहिँ यहाँबाट चाहिँ हामी जान्छौँ।
पानीमा बस्यो।
तलबाट पानी आउन्न त यार, यसमा त सबैमा आउँछ
होइन, कहाँबाट आउँछ तल त्यो पानी?
पानी आउँछ क्या यार, कालो देखियो होला है। अब यहाँबाट निस्किन्छौँ,
यहाँ अर्कै छ त यो डुङ्गा।
पानी जमेर त यहाँबाट मजाले जान्छौँ। फर्स्ट टाइम हो नि
होइन, म चढेछु पहिले नि
पहिला।
उपिङले, अनि यहाँ पनि एकचोटि चढेछु।
अब हामी यहाँबाट निस्किन्छौँ। तपाईँ कसरी चढ्नुभयो? अब चाहिँ हामी यहाँदेखि जान्छौँ एकछिनमा।
बिहान उठिन यी बस्न लाग्यो, त्यहाँबाट कहाँबाट हुँदो क्या नि होला।
ए अब यहाँदेखि
नि भोटे राजा
जान्छौँ।
मन्दिरसम्म छिटो जाऊँ क्या,
हेर यस्तो दामी नाच्नु चाहिँ यो गीतमा हेर म। पिपालु भागेर बर पिपलु। अब यहाँबाट जान्छौँ, निस्किन्छौँ। सुरु हुनलाई हिँडे हिँडे
मम्मी म चलाउन मिल्छ नि।
म जान्छु, म त्यहाँ कतापट्टि हो बस्ने? यो त भिजेको क्या यार। अब चाहिँ म डुङ्गा चलाउँछु यहाँ मजाले। कता हान्ने हो त पैदल? अब
यतापट्टि बस्यो म यतापट्टि चलाएँ। यो त क्या अर्कै छ क्या, म पनि जान्दैन यार।
पल्टाएपछि म पनि के अलिक हटाएको
अब चाहिँ
गीत राम्रो लाग्यो।
निस्किन्छौँ हामी यहाँदेखि न आनन्दले। डर नमाने है, म छु। आनन्दले निस्किन्छौँ यहाँदेखि मजासँग। यसमा ठोकिन्न, यसमा फर्स्ट टाइम यहाँ पैदल हान्दै डुङ्गामा हिँडिरहेको छु म चाहिँ। अह यहीँ लाग्नुपर्छ क्या काम, मजा हुन्न त। ओ कसै कसै त्यहाँ मात्रै डरल छपक्क बस्यो मान्छे। अब चाहिँ गीत बजिहाल्यो, बोलेर बनाउन मिल्दैन।
एउटा फोटो खिच्दिउ न खिचिक्क, लाउन माया हाँसिदेऊ खिसिक्क। एउटा फोटो खिच्दिउ न खिचिक्क। त्यो नजरले लाटिए म पनि, देख्न थाले अचम्मै सपनी। त्यो नजरले लाटिए म पनि, देख्न थाले अचम्मै सपनी। अरे वाह तिम्रो हाँसो जेमा रहेछ रे, तिम्रो हाँसो जेमा।
हामी अब यहाँबाट त्यहाँ डुङ्गा पनि निस्क्यौँ।
आएन भने
हिँड्दै हिँड्दै हामी हिँड्ने त खतरा हिँड्छौँ त, यति हिँडेर त हामी डम्मा न काट्दैौँ।
तिनीहरू पाइन्न हामी यति छिटो आएन भने ढुङ्गा जति भ्याइगयो।
अब फोटो खिच्ने, भिडियो बनाउने।
खै हेरौँ नवीन फोटो। यत्तिको भए त हुन्छ होला, यत्तिको आम्मा। यो के भन्छ अटोमा खिच न नर्मल मोडमा क्या, एडिट गर्दाखेरि कत्तिको ठिक्क आयो भने नर्मलमा खिच्ने म त। खै जाऊ त पर उभ्दै उभ्दै एउटा यत्तिको भयो भने डिस्प्ले हो। हामी त नर्मल खिचौँ है भाइ, एडिट गरौँला। एडिट गर्नेहरूलाई त अटोबाट राम्रो हुन्छ नि त।
केलाई नै त खियाएन त लाउनु
ऊ अब फोटो खिचौँ न त। ल को कोले खिच्ने, म त यहाँ ऊ गर्छु यार, पहिला यहाँ टिकटक बनाउने त्यो गर्छु।
मलाई यहाँ वाइफाई छैन।
त्यहाँ कलरबाट हान्ने,
के त्यो
त्यो कलरबाट नि खतरा म सिकाइदिन्छु तपाईँलाई, रिमिनी गरे भइहाल्छ क्या कलरबाट।
ल्या चस्मा ल्या, म त चस्मा लगाइन।
ऊ त्यो चस्मा राम्रो छ कि त्यो ठुलो रहेछ।
त्यो त्यसको पार्टी छ।
ल त्यही अब हामी यहाँ रेडी हुँदैछौँ। अनि यहाँ सबजना रेडी भएछन्। यहाँ मिसिया पनि यिनीहरू त पछाडि होइन। अब यहाँबाट फोटो खिच्ने अनि जाने। फाइनली भिडियो सुट चाहिँ सक्यो हाम्रो होइन। यिनको चाहिँ बाँकी छ थोरै, अनि यहाँ भान्जाहरूको भिडियो सुट बाँकी छ, अनि यहाँ दिदीको चाहिँ सुट भइरहेछ पब्लिक च्यालेन्ज। अनि चाहिँ भिडियो सुट भइरहेछ। अब भिडियो सुट सकेर चाहिँ अब फोटो सुट हुन्छ हाम्रो। अनि भिडियो सुट भइसकेपछि अब फोटो सुट भएपछि निस्किन्छौँ यहाँबाट। भिडियो सुट हुन्छ। अनि भिडियो सुट पछि बाँकी छ अलिअलि भिडियो सुट, त्यो चाहिँ बाँकी त्यो सुट सक्याउँछौँ। त्यसपछि चाहिँ हामी फोटो खिच्छौँ अनि यहाँ निस्किन्छौँ। आजको चाहिँ यति यतिकै हुन्छ है त। अन्तिमसम्म हेर्नु होला के के हुन्छ यहाँ। अब फोटोसुट पनि सक्यो। अनि यता हेर न कस्तो लागिरहेछ,
राम्रो लागिरह, मजा आइदियो।
अनि मजा आइरह। फोटोसुट पुग्यो, भिडियो पनि पुग्यो।
अब एउटा भिडियो बनाउनु छ नि। एउटा फोटो खिच्यौँ, म एउटा फोटो खिच्यौँ।
भगवान् के के गर्ने गएर छिटो बरु। हामी तिनजनाले खिचेल तिमीले। अब यसपछि लगत्तै सुरु हुन गइरहेको फोटो प्रतियोगितामा भाग लिन हुन अनुरोध गर्दछु। त्यही हो, अब यहाँबाट निस्किन्छौँ एकछिनमा खाजासाजा खाएर है त। तिमीलाई देखेर हिमालले हाँसेको, तिम्रो गीत सुनेर। अब चाहिँ के गर्नु, अब यहाँ गिटार फेला परिहाल्यो, अनि गिटार बजाउनै पर्यो। अनि म गिटार बजाउँछु, यिनीहरू दुईजना नाच्छन्। उता पनि देखाउ न एकछिन, हाम्रो डान्सरहरू चाहिँ त्यहाँ हुनुहुन्छ।
भाइरल हुन्छ।
झिमझिम पानी परेको रात, त्यसै रात भयो म त्यहाँ नाच हेर न त्यहाँ पर एकचोटि नाच नाच। खाजा खान निस्केको, यहाँ आयौँ फोटोसुट सकेर खाजा खान आइपुग्यौँ। अनि चाहिँ खाजा भन्दा नि फर्स्टमा चाहिँ हामी चिसो खाने प्लानमा छौँ।
म खाने हो पहिलोमा देखाउन लागि होला नि बाहिर।
अब चिसो खानेवाला छौँ भान्जा। अनि यहाँ चाहिँ रेडी भइसकेको छ। यो चाहिँ फेभरेट भएर चाहिँ यो ल्याएको छौँ। ए तिनवटा गिलासमा हालिसकेको छौँ। अब बोतलको चाहिँ बाँकी छ। अब खाजा खान, खाजा के खाने भान्जा? यो 170 रुपियाँ 200 रुपियाँ भन्छन् होला यहाँ त।
ए मोमो हुन्छ नि त।
अनि अब चाहिँ खाजा खान्छौँ, यो चिसो खाम। अनि चाहिँ let's see. ल चेस सबले छिटो छिटो जुत्तामा सबले चेस।
अरू कुन जाने है 15।
अब चाहिँ गानामा इन्जोय गर्नेवाला छौँ।
जाऊ क्या छिटो आऊ सबैको तल मेरो लास्ट त्यहाँबाट।
अलि उता जानु न तपाईँ। छोडिदिनु ए बाटोहरू।
फाइनल्ली अब निस्किन लाग्यौँ खाजासाजा खाएर घरको लागि। घर जानलाई निस्किसकेका छौँ। के गरी जाने होला रे उकालो?
अहिले बाइकमा त सुइँ गइजान्छ, हामी उता फुत्क जान्छ।
अब घर जान लाग्यौँ अनि भिडियो इन्डिङ पनि यहीँ दहमै गरिदिउँ सोचेर भिडियो इन्डिङ गर्न लागेको। अनि
पानी पुस्छ, हामीलाई भेटाल्छ।
आज चाहिँ आज घुमाइ रिङ्गाई घुमाइ कस्तो लाग्यो त ल बताइदिनुहोस्।
राम्रो लाग्यो। के अरे, लाइक कमेन्ट गर्नु होला।
अब रुकुमकोट जाने हो क्या घुम्न अब फेरि।
सो अब चाहिँ आज चाहिँ यति नै हुन्छ भिडियो, किनभने चाहिँ अब
अर्जुनिया दुईजना भइगयो, हामी भइगयो, अटोलिया गइजान्छ, सबै गइजान्छ।
त्यही भयो आज चाहिँ। अनि भिडियो चाहिँ यत्तिकै भयो। आज घुमेर एकदम खुसी छौँ हामी है।
So happy.
अनि आजको मेरो अडियन्सहरूलाई आज चाहिँ इन्डिङ गरिदेऊ नि त तिमी।
कि मलाई अलिक त्यो आउनु पानी पर्नु लागेछ त है।
Thank you so much for full video watching. Don't forget me, subscribe this channel
हामी त त्यहाँ पनि गइजाउँला नि।
चानी भइगयो नगइन कहाँ बस्नु।
and
यहीँ
don't forget me. अनि आज भिडियो चाहिँ यतिकै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि कस्तो खाले भिडियो बनाऊ त्यो पनि भनिदिनु होला है त। आज भिडियो चाहिँ यतिकै हुन्छ। अनि भिडियो अपलोड गर्नुपर्छ, घर गएर एडिट गर्नुपर्छ। 5 बजेसम्ममा भिडियो अपलोड भइसक्छ, हेरेर साथ दिनु होला।